250-300 वर्ष पुरानो समयमा थारू जातिहरूले यहाँ यस्तो छ भने थाहा पाएनन्। खालि उनीहरूले दाउरा काट्ने यसरी काट्नु पनि लागे। दिनभर दिनभर काठहरूलाई काटे, काट्दा पनि यो रुखलाई ढाल्न सकेनन्। थोरै मात्रै बाँकी रह्यो, जम्मै काटिसके। त्यसपछि अब साथ पनि पऱ्यो, उनी पनि थाके। काला भने उनी फर्केर घर गए। भोलिपल्ट फेरि काट्नु मात्रै आउनेमा जो हिजो काटेको घाउ हो त्यो पलाएर जस्ता तस्तै भएको देखेपछि उनीहरू आश्चर्य माने र यहाँ के छ त भनेर पत्ता खोजेर हेर्ने बेलामा पाँच पाण्डवले थापना गरेका त्यो मूर्तिहरू शिवलिङ्ग, यता पश्चिम भागमा भगवान् विष्णुको चरण पादुका र दुई तिनवटा जलकुण्डी, के अरे गङ्गा यमुना नदीका रेखाहरू र जलकुण्डी, गाईको पाइला र मृतमा भएका बाघ आँखा इत्यादि वस्तुहरूलाई भेटाइसकेपछि थारूहरूले आफ्नो भाषामा यहाँ चाहिँ भगवान् बा भन्न थाले। भगवान् बा भन्दा भन्दै पनि 100-150 वर्ष त्यति व्यतीत भयो। पछि क्रमशः अरू जिल्लाबाट मान्छे बसाइसराई गरेर यहाँ आइसकेपछि थारू कुरो उनीहरूको कानमा परिसकेपछि के हो थारूले भगवान् बा भन्छन्, जाम त हेर्न भनेर हेर्न आउने बेलामा ती पाँच पाण्डवले निर्माण गरेका वस्तुहरू भेटाइसकेपछि यस्ता कलाकृतिहरू त पाँच पाण्डवले नै निर्माण गर्छन् भनेर नै एउटा विश्वास राखियो। त्यसपछि स्वर्गीय पूर्व माझी हुनुहुन्थ्यो, उहाँ कहाँ यहाँ दाङका भक्तहरू गएको बेलामा स्वर्गीय पूर्व माझीले पनि भन्नुभएको छ, चुरे पहाडको फेदीमा धारपानी नाम गरेको एउटा गाउँ छ धारपानी, त्यहाँ पवित्र त्यहाँ गएर त्यो मूर्तिहरू पत्ता लगाएर पवित्र मन र विचारले पूजा अर्चना गर्नुभयो भनेपछि तपाईँको इच्छा आकाङ्क्षा सिद्धि हुनेछ भनेर उहाँले पनि भन्नुभएको। यिनी मूर्तिहरू पनि फेला परेको हुनाले निश्चय नै पाँच पाण्डवले बनाएको हो भनेर नै यस मन्दिरको नाम पाण्डेश्वर भनेको हो। त्यही पाँच पाण्डवले निर्माण गरेका वस्तुहरू अझ पनि यथावतै छन्, त्यसमा नै हामीले पूजा गर्ने गरेका छौँ। र यो चाहिँ आजभन्दा 5000 वर्ष पुरानो मन्दिर भए तापनि प्रचार प्रसारको कमी भएको हुनाले अलिकति ओझेलमा परे जस्तो देखिन्थ्यो। त्यसपछि यस मन्दिरलाई प्रकाशमा ल्याउनुको निम्ति विश्वको सामुमा देखाउनको, चर्चित गर्नको लागि, देखाउनको लागि यस मन्दिरमा विश्वकै सबभन्दा ठुलो त्रिशूल ल्याउन सफल भइयो, जुन हामीले 71 साल कार्तिकको 12 गते हामीले त्रिशूल भित्रायौँ। 1008 जोडी बरपिपल रोपन भइराखेको छ। 108 रुद्रवाटिका निर्माण गरिएको छ। 108 गोमुखी धारा निर्माण गरिएको छ। ओम सागर भन्छ एउटा सानो पोखरी निर्माण गरियो। यो करिब हाम्रो 50 बिघाभन्दा बढी क्षेत्रफल छ यसको। पहिले वन क्षेत्रमा थियो, अहिले वनबाट पनि हामीले धार्मिक वनमा ल्याएका छौँ। उसले रिपोर्ट पठाएको छैन।
पुरातत्व विभागले के गर्यो रे यसको?
यो सबैलाई कति वर्ष पुरानो भनेर जान्छ भनेर सबैलाई गएको हो।
कहिले लाग्यो?
भएको पनि अब 2-2.5 वर्ष चाहिँ भइगयो, तर वर्ष भयो भनेर अझै पनि रिपोर्ट पठाएको छैन। रुख फेरि ढल्छ, फेरि उठ्छ, फेरि ढल्छ, फेरि उठ्छ। अगाडि कोङठेर यसो भाँचेर फाल्ने प्रयत्न गर्यो, त्यो भाँचेर फाल्ने भन्नेमा पनि तर या रातो पदार्थ या त्यसको खुन हो या के हो, त्यसमा खुन झैँ त्यो निक्लियो। निक्लिसकेपछि उसले भन्छ आफै, ओहो मेरो छाती त धस धस गरे जस्तो डर डर लागे जस्तो भयो, के यसमा के शक्ति त छैन गुरु भनेपछि हुन पनि सक्छ, त्यो पनि सालको रुख, यो पनि सालको रुख, त्यसको बिचबाट उम्रिया पनि हुनसक्छ, उसको जरा पलाएको पनि हुनसक्छ होला केही भन्ने भयो। त्यसपछि यसै मन्दिरका सचिव विष्णुराम आचार्यको डोजा लागेको थियो, उहाँलाई फोन गऱ्यौँ, तुरुन्तै आउनु, मोटरसाइकल लिएर आउनुभयो। अहिले भने मैले पत्याएन, मेरो सामान्य फेरि डोजा लगा भन्नु उहाँले, फेरि डोजा लगाइयो, लगाउने पनि त्यो ढल्छ फेरि गरेर उठ्छ। यसो गरेपछि ए त्यसो भएपछि रोक्छ, यसमा के शक्ति छ कि भन्यो, त्यहाँ रोकियो। अनि त्यसलाई ठाडो भएको बेलामा नै वरिपरि माटो हालेर फेरि उकेर जस्तो लगाएर यसलाई मजबुत बनाइयो, सुरक्षित गरेर राखियो।
यो तपाईँकै पालामा भयो?
प्रत्यक्ष मैले देखेको कुरो हो, 2071 सालको कुरो हो।
कति सालको कुरा हो यो? 71मा। यो के गराउन लाग्नु भएको थियो यहाँ खन्दाखेरि?
यो त्रिशूल राख्न ठुलो फिल्ड बनाउनु लागेको,